तनहुँ–१ मा विकास र निष्ठाको नयाँ मानक, यसकारण जित्नै पर्ने दबाबमा गोविन्द भट्टराई। राष्ट्रपति रामचन्द्र पौडेलको राजनीतिक विरासत र केन्द्रीय स्तरका नेताहरूको उर्वर भूमिको रूपमा रहेको तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 यति बेला देशैभरको राजनीतिक चासोको केन्द्र बनेको छ। यही फागुन 21 गते हुने उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच रोचक प्रतिस्पर्धा देखिए पनि स्थानीय स्तरमा भिजेका निष्ठावान र विकासका इन्जिनियर मानिने गोविन्द भट्टराईको चर्चाले नयाँ उचाइ लिएको छ। विक्रम सम्वत 2053 सालमा नेपाल विद्यार्थी संघको केन्द्रीय अध्यक्ष भएर देशभरका विद्यार्थीको सफल नेतृत्व गरेका भट्टराई बाल्यकालदेखि नै लोकतन्त्र र जनअधिकारका लागि समर्पित व्यक्तित्व हुन्। नेवी संघको दुई कार्यकाल नेतृत्व सम्हाल्दा उनले सर्टिफिकेट धितो राखेर ऋण लिन पाउने व्यवस्थाका लागि गरेको आन्दोलन र भ्रष्टाचार विरुद्धको कडा अभियानले उनलाई सुशासनको प्रतिमूर्तिका रूपमा स्थापित गरेको छ। दशकौं लामो राजनीतिक यात्रामा एकपटक पनि लाभको पद नलिई निरन्तर समाज सेवामा खटिनु र निष्ठाको राजनीति गर्नु नै उनको सबैभन्दा ठूलो पुँजी हो, जसका कारण उनलाई यसपटक त्यागी र बेदाग जनप्रिय नेताका रूपमा हेरिएको छ। विशेष गरी तनहुँको प्यासी बस्तीमा खानेपानीको मूल फुटाउन भट्टराईले गरेको योगदान अहिले उनको जितको बलियो आधार बनेको छ। उनकै विशेष पहलमा जिल्लाका विभिन्न स्थानमा 60 भन्दा बढी खानेपानीका योजनाहरू सम्पन्न भइसकेका छन् भने 30 भन्दा बढी योजनाहरू निर्माणाधीन छन्। यसको जीवन्त उदाहरण दिँदै आँपु खैरेनी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका पूर्व अध्यक्ष नस्तुराम कणेल भन्नुहुन्छ, भट्टराईकै विशेष पहलमा 18 करोड 27 लाख रुपियाँको बृहत योजना आँपु खैरेनी सम्भव भयो, जसले गर्दा आज 1129 घरधुरीले 24 घण्टा स्वच्छ पानी पिउन पाएका छन्। त्यस्तै भानु नगरपालिका 2 का निर्माणाधीन अम्बोटे कालीमाटी खानेपानी उपभोक्ता समितिका अध्यक्ष शिवराज त्रिपाठी पनि भट्टराईलाई विकासको पर्याय मान्नुहुन्छ। भट्टराईको विकास अभियानले भुइँ मान्छेको जीवनमा प्रत्यक्ष परिवर्तन ल्याएको छ। भानु नगरपालिका 13 ठुलो ढुङ्गा निवासी हेमलाल श्रेष्ठले घण्टौसम्म डोकोमा पानी बोक्नुपर्ने बाध्यता भट्टराईले गर्दा हटेको भन्दै खुसी व्यक्त गर्नुभयो। भानु 6 धरमपानीकी बिर्खमाया गुरुङ गाउँमा खानेपानी मात्र नभई विद्युतीकरणको उज्यालो ल्याउनमा भट्टराईकै मुख्य then रहेको बताउनुहुन्छ। यो लहर बन्दीपुरसम्म फैलिएको छ, जहाँ बन्दीपुर 5 भुजेल गाउँकी तारामाया भुजेलले स्वास्थ्य, शिक्षा र बाटो निर्माणमा भट्टराईको गुण कहिल्यै भुल्न नसकिने उल्लेख गर्नुभयो। अपाङ्गता भएका एक नागरिक दिनेश कार्कीले त भट्टराईलाई पानी खुवाउने र बाटो पुल बनाउने असली नेता भन्दै उहाँलाई जिताउन स्वतस्फूर्त रूपमा भोट मागिरहनु भएको छ। राजनीतिक समीकरणको पाटो हेर्दा पनि यसपटक भट्टराईको अवस्था निकै सुदृढ देखिन्छ। अघिल्लो उपनिर्वाचनमा रासोपालाई सघाएको जोशी समूहले यसपटक आफ्नै उम्मेदवारी दिएपछि विपक्षी मत बाँडिने निश्चित छ। नेपाली काङ्ग्रेस तनहुँ क्षेत्र नम्बर 1 का सभापति श्यामकुमार मौरतीका अनुसार रासोपाबाट निर्वाचित उम्मेद्वारले जनताले महसुस गर्ने गरी काम गर्न नसक्नु र काङ्ग्रेसको करिब 20,000 स्थिर मतमा भट्टराईको व्यक्तिगत लोकप्रियताले थपिने 7,000 बढी मत नै जितको मुख्य आधार हुनेछ। 2079 को निर्वाचनमा एमालेका एकबहादुर राणाले 19,925 मत प्राप्त गरेका थिए भने पार्टीले समानुपातिक तर्फ 16,500 मत पाएको थियो। निर्वाचनमा एमालेको 16,500 समानुपातिक मत पछिल्लो उपनिर्वाचनमा 8,488मा खुम्चिनु र एमालेको करिब 11,000 मत रासोपातिर जानुले भट्टराईले पराजय भोग्नु परेको थियो। एमाले पूर्व मन्त्री भगवती न्यौपानेलाई उम्मेद्वार बनाएको आफ्नो भोट रक्षा गर्ने रणनीतिमा लागेकोले भट्टराईलाई जित निकाल्न सहज देखिएको राजनीतिक विश्लेषक बताउँछन्। रासोपाप्रति एमाले आक्रोशित छ। यसले गर्दा हार्ने अवस्था आउँदा रासोपाले मत पाउने देखिँदैन। यसले पनि भट्टराईलाई थप सहज बनाएको छ। पद र शक्तिको लोभ नगरी दशकौंदेखि तनहुँको माटोमा पसिना बगाएका र कुनै पनि भ्रष्टाचारको दाग नलागेका गोविन्द भट्टराईलाई यसपटक संसदमा पुर्याएर क्षेत्रको विकासलाई अझ गति दिने मनसायमा तनहुँवासी देखिएका छन्। नेपाली काङ्ग्रेस तनहुँका सचिव लक्ष्मी भक्त खनालले विगतको त्याग र वर्तमानको विकास प्रेमी छविका कारण भट्टराईको जित सुनिश्चित भएको दावी गर्नुभयो। समग्रमा यो निर्वाचन भट्टराईका लागि केवल एक पदको प्राप्ति नभई तनहुँको विकास र निष्ठाको राजनीतिको विजयको रूपमा हेरिएको छ।